सम्पूर्ण मर्यादा पालकहरूलाई आवश्यक सुरक्षाको प्रबन्ध गर्ने व्यवस्था गर्नको लागि म निर्देश गर्दछु।
सम्माननीय सभामुख महोदय, सभामुख महोदयको अनुमतिले सङ्घीय संसदको दुवै सदनको संयुक्त बैठकमा सम्माननीय राष्ट्रपति महोदयले गर्नुभएको सम्बोधनको प्रति टेबुल गर्दछु। धन्यवाद।
माननीय सदस्यहरू, अब हामी सम्माननीय प्रधानमन्त्रीज्यूले टेबल गर्नुभएको यो सम्बोधनको प्रतिलाई अब हामी धन्यवाद ज्ञापन गर्ने कार्यक्रम रहेको छ। त्यसैले माननीय सदस्यहरू, धन्यवाद ज्ञापन गर्ने प्रस्ताव मैले पढ्नु अगाडि यहाँहरू आसन ग्रहण गरिदिनुहोस् र हामीले राष्ट्रपतिज्यूलाई धन्यवाद दिने परम्परा र हाम्रो व्यवस्था, संवैधानिक व्यवस्था पनि त्यो हो। त्यसैले त्यसलाई साथ दिनको लागि म मान्यज्यूहरूलाई अनुरोध गर्दछु। माननीय सदस्यहरू, अब हामी धन्यवादको प्रस्तावलाई अगाडि बढाउन चाहन्छौँ। त्यसैले गर्दा माननीय सदस्यहरू आसन ग्रहण गरिदिनुहोस् र धन्यवादको प्रस्तावमा सामेल भइदिन म अनुरोध गर्दछु। माननीय सदस्यहरू, यहाँहरूलाई म फेरि पनि आफ्नो आसनमा आसन ग्रहण गरिदिनको लागि अनुरोध गर्छु, किनभने राष्ट्रपतिको सम्बोधनप्रति हाम्रो सिङ्गो संसदको तर्फबाट धन्यवाद ज्ञापन गर्ने विषय राखिएको छ। त्यसले गर्दा माननीय सदस्यहरू, अब म प्रतिनिधि सभा नियमावली 2079 को नियम 37 को उपनियम 2 बमोजिम सम्माननीय राष्ट्रपतिबाट गरिएको सम्बोधनको लागि निम्नलिखित धन्यवादको प्रस्ताव पेश गर्दछु। धन्यवादको प्रस्ताव। सम्माननीय राष्ट्रपतिबाट नेपालको संविधानको धारा 95 बमोजिम सङ्घीय संसदको दुवै सदनको संयुक्त बैठकलाई सम्वत 2081 जेठ 1 गते मङ्गलबारका दिन गर्नुभएको सम्बोधनको लागि प्रतिनिधि सभाको यो बैठक सम्माननीय राष्ट्रपति महोदयमा धन्यवाद ज्ञापन गर्दछ। माननीय सदस्यहरू, अब म उक्त धन्यवादको प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोस्। यो प्रस्तावको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्न भन्ने आवाज सुनिएन।
तसर्थ उक्त धन्यवादको प्रस्ताव सर्वसम्मतिले पारित भएको घोषणा गर्दछु।
हुन्छ भन्ने एकजना, हुन्न भन्ने एकजना हुनुहुन्छ।
सुनेर अन्त माननीय सदस्यहरू, सम्माननीय राष्ट्रपतिले गर्नुभएको सम्बोधनमा उल्लेखित आर्थिक वर्ष 81-82 को नेपाल सरकारको वार्षिक नीति तथा कार्यक्रममाथि छलफल गर्न र सम्माननीय प्रधानमन्त्रीबाट जवाब दिनका लागि प्रतिनिधि सभा नियमावली 2079 को नियम 38 को उपनियम 1 बमोजिम 2081 साल जेठ 11 गतेको दिन तोकेको छु। उक्त दिनमा आर्थिक वर्ष 2081-82 को नेपाल सरकारको वार्षिक नीति तथा कार्यक्रममाथिको छलफल दलीय प्रतिनिधिको आधारमा गर्न सम्बन्धित दलका पदाधिकारीहरूले वक्ता मान्य सदस्यहरूको नाम बैठक प्रारम्भ हुनुभन्दा एक घण्टा अगावै कार्यव्यवस्था शाखा संसदीय संसद सचिवालय नयाँ बानेश्वरमा उपलब्ध गराइदिनु हुन जानकारी गराउँछु। साथै आर्थिक वर्ष 2081-82 को लागि नेपाल सरकारको वार्षिक नीति तथा कार्यक्रममाथि संशोधन पेश गर्न चाहनुहुने मान्य सदस्यहरूले सोको सूचना 2081 साल जेठ 9 गते बुधबार बिहान 11 बजेदेखि दिनको 2 बजेसम्म प्रतिनिधि सभा कार्यव्यवस्था शाखा संसद सङ्घीय संसद सचिवालय सिंहदरबारमा दिन सक्नुहुनेछ। संशोधनको सूचना फारम पनि सोही शाखाबाट उपलब्ध हुने बेहोरा मान्य सदस्यहरूलाई जानकारी गराउँछु। मान्य सदस्यहरू, अब माननीय उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीलाई लगानी सहजीकरण सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश 2081 पेश गर्न अनुमति दिन्छु।
सम्माननीय सभामुख महोदय, नेपालमा लगानीको वातावरणलाई सहज बनाउन आयोजना गरिएको सम्मेलन 2081 को क्रममा नीतिगत सुधार गर्न कानुन परिमार्जन गर्न आवश्यक भएको र अध्यादेश जारी हुँदाका बखत सङ्घीय संसदको अधिवेशन नभएकोले लगानी सहजीकरण सम्बन्धी केही नेपाल ऐन संशोधन अध्यादेश 2081 जारी भएको हो। उक्त अध्यादेश नेपालको संविधानको धारा 114 को उपधारा 2 को खण्ड क बमोजिम सङ्घीय संसदमा जानकारी गराउनु पर्ने व्यवस्था रहेको प्रस्तुत विधेयकले स्टार्टअप उद्योग दर्ता, उद्योगको सञ्चालन म्याद थप, विदेशी लगानी प्रविधि हस्तान्तरण गर्ने विषयमा थप स्पष्टता, करारमा वस्तु उत्पादन गर्ने विषय र विशेष आर्थिक क्षेत्रका उद्योगले पाउने सुविधा सहुलियतलाई वृद्धि गरिएको छ। लगानीलाई सहज बनाउन जग्गा प्राप्ति गर्ने विषयमा सहजता कायम गर्ने, वन क्षेत्रमा प्राथमिकता प्राप्त उद्योग स्थापना गर्ने विषयलाई सहज बनाउने, सरकारको स्वीकृति लिई खरिद गरेको हदबन्दी भन्दा बढीको जग्गाको 50% सम्म उद्योगको क्षमता वृद्धि गर्ने धितो राख्न पाउने व्यवस्था गरिएको छ। औद्योगिक व्यवसाय ऐन 2076, भूमि सम्बन्धी ऐन 2021, राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2029, जग्गा प्राप्ति ऐन 2034, विशेष आर्थिक क्षेत्र ऐन 2073, सार्वजनिक निजी साझेदारी तथा लगानी ऐन 2075, विदेशी लगानी तथा प्रविधि हस्तान्तरण ऐन 2075, वन ऐन 2076 मा समयानुकूल संशोधनको प्रस्ताव जानकारी गराउँदै यो अध्यादेश सदन समक्ष पेश गर्दछु। धन्यवाद।
माननीय सदस्यहरू, अब मिति 2081 जेठ 3 गतेको मन्त्री परिषदको निर्णय अनुसार राजनीतिक दल सम्बन्धी दोस्रो संशोधन विधेयक 2080 फिर्ता लिने सूचना प्राप्त भएकोले माननीय उपप्रधानमन्त्री एवं गृहमन्त्री रवि लामिछानेलाई प्रतिनिधि सभा नियमावली 2079 को नियम 122 को उपनियम 3 बमोजिम राजनीतिक दल सम्बन्धी दोस्रो संशोधन विधेयक 2080 फिर्ता लिने प्रस्ताव प्रस्तुत गर्न अनुमति दिन्छु।
सम्माननीय सभामुख महोदय, सभामुख महोदयको अनुमतिले मिति 2081 जेठ 3 गतेको मन्त्रीपरिषदको निर्णयअनुसार राजनीतिक दल सम्बन्धी दोस्रो संशोधन विधेयक 2080 लाई फिर्ता लिने प्रस्ताव प्रस्तुत गर्दछु। धन्यवाद।
माननीय सदस्यहरू, प्रतिनिधि सभा नियमावली 2079 को नियम 122 को उपनियम 4 बमोजिम उक्त प्रस्तावको विरोध गर्न चाहनुहुन्छ भने मान्य सदस्यहरूलाई म समय दिन्छु। माननीय रामहरि खतिवड़ाले के विरोधको सूचना दिनुभएको हो? माननीय सदस्य विरोधको सूचना दिनुभएको हो भने यहाँलाई विधिसम्मत ढङ्गबाट समय उपलब्ध गराउने र त्यसको प्रबन्ध मिलाउने व्यवस्था गरिन्छ।
अनि त्यसपछि उहाँले पनि हात उठाउनु भएको छ, बोल्न चाहनुभएको भने म रोस्टममा बोलाउँछु भन्नुभयो।
माननीय सदस्य श्री रामहरि खतिवड़ाजीले विरोधको सूचना दिनुभएको हो भने रोस्टममा आएर 3 मिनटको समय उपलब्ध गराइन्छ, आफ्नो कुराहरू राख्न सक्नुहुनेछ। माननीय सदस्य दीपक बहादुर सिंहले बोल्नको लागि उठ्नु भएको छ, तर यसमा विरोधको सूचना दिने उहाँको इसारा हो भने रोस्टममा आएर 3 मिनटमा आफ्नो कुराहरू राख्न म समय दिन्छु। माननीय सदस्यहरू, प्रतिनिधि सभा नियमावली 2079 को नियम 122 को उपनियम 4 बमोजिम राजनीतिक दल सम्बन्धी दोस्रो संशोधन विधेयक 2080 फिर्ता लिने प्रस्तावमा कुनै पनि मान्य सदस्यबाट विरोधको प्रस्ताव प्राप्त नभएकोले माननीय उपप्रधानमन्त्री एवं गृहमन्त्री रवि लामिछानेले राख्नुभएको राजनीतिक दल सम्बन्धी दोस्रो संशोधन विधेयक 2080 फिर्ता लिने प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दछु।